The channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।
ओम नमः शिवाय, हर हर महादेव, जय श्री राधे, जय श्री कृष्ण। 2075 साल फाल्गुन महिनाको 20 गते सन् 2019 मार्च 4 तारिकका दिन शिवरात्रि महापर्व परिरहेको छ र भगवान शङ्करको अहेतुकी कृपा प्राप्त गर्नको लागि हामीले विशेष गरेर आजको दिन सर्वप्रथम स्नान गर्ने आम शिवका भक्त र सनातन प्रेमीहरूले प्रतीक्षा गरिरहेको दिन आज शिवरात्रि हो। प्रत्येक महिनामा एकचोटि शिवरात्रि पर्छ, तर फाल्गुन महिनाको कृष्ण पक्षको चतुर्दशी भगवान पूर्ण शङ्करसँग, भोलेनाथसँग जोडिएको छ र विशेष गरेर आजको दिन भगवान शङ्करको लागि उत्सव र विवाह महोत्सवको लागि सुन्दर दिन मानिन्छ। आज पार्वतीसँग प्रणय बन्धनमा भगवान शङ्कर रहनुभएको थियो। हजुर, आज विशेष गरेर भगवान शङ्करलाई प्रसन्न पार्नको लागि 12वटा राशिहरूले के कस्तो जाप गर्ने, के चढाउने, यसको बारेमा पनि चर्चा गर्दैछु। त्योभन्दा अगाडि सर्वप्रथम यहाँहरूलाई म आज विशेष गरेर भगवान शङ्करको कृपा प्राप्त गर्नको लागि स्नान गर्ने, विशेष गरेर व्रतालुहरूले, व्रत लिनेहरूले आजको लागि व्रत लिनु सुन्दर संयोग मानिन्छ र विशेष गरेर आजकै दिन स्नान गरिसके पछाडि सेतो पहेँलो कपडाहरू धारण गर्ने, आजको दिन कसैको हत्या हिंसा काटमार नगर्ने, आज पत्नीसँग कहिले रुखो सुखो बोली व्यवहार नगर्ने, किनकि आज पत्नीलाई सम्मान गर्ने दिन हो। भगवान शङ्करले कति सम्मान गर्नुभएको थियो, त्यसैले हाम्रा आमा दिदीबहिनीहरू पनि अहिले पनि शङ्कर जस्तै पति पाम भनेर आज पनि उपासना आराधना गर्ने गर्नुहुन्छ। दाम्पत्यार्थ उमासती, पति र पत्नीको झगडा र विवादलाई समाप्त गर्नको लागि सोमबारको व्रत बसिन्छ। यो चोटि कस्तो महासंयोग पर्यो भने शिवरात्रि त त्यसै पनि हुँदै हो, त्यसमा मध्येमा पनि सोमबारका दिन शिवरात्रि परेको हुनाले भगवान शङ्करको अहेतुकी कृपा अवश्य हामीलाई प्राप्त हुने दिन विशिष्ट दिन मानिन्छ। 51 वर्ष पछाडिको महासंयोग यो परिरहेको छ सोमबारका दिन शिवरात्रि महापर्व। र अर्को कुरो, आजको दिन सर्वप्रथम यहाँहरूले तपाईँको घरको अगाडि बेल वृक्षहरू रहेका छन्, बेलको वृक्ष रहेको छ भने बिहान बेलको वृक्षको मुनि बिहान उठेर स्नान गरेर जल चढाउनुहोस्। भनिन्छ जहाँ बेलको वृक्ष हुन्छ त्यहाँको मुनि झरामा पानी दिनाले स्वयं शिवलिङ्गलाई जल अर्पण गरिएको हुन्छ भनेर शिवपुराणले महात्म्य चर्चा गरेको छ। किनभने कुनै लिङ्गै चाहिँदैन, कुनै ज्योतिर्लिङ्गलाई जल अर्पण गर्नु पर्दैन, बेलको वृक्ष मुनि दिएको। र आजको दिन विशेष गरेर भगवान शङ्करबाट अहेतुकी कृपा प्राप्त गर्नको लागि तपाईँको घर वरिपरि कहीँ मठ मन्दिरहरूमा बेलका वृक्षहरू छन् भने साँझमा एउटा दियो प्रज्वलन गरिदिनुहोस् बेलको वृक्षको मुनि। भनिन्छ सम्पत्ति र वैभवका कोषाध्यक्ष यानि कि मालिक कुबेरले पूर्व जन्ममा कुनै शिवको मन्दिरमा बेल वृक्षको मुनि गएर एउटा दियो बालेको कारणले नै गर्दा भगवान शङ्कर प्रसन्न भएर देवताहरूको कोषाध्यक्ष बनाइदिनु भयो भन्ने मान्यता रहेको छ। त्यसैले आजको दिन साँझमा विशेष गरेर शिवजीको मूर्तिको अगाडि जस्तो देश विदेशमा हुनुहुन्छ यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरूको घर ठाउँमा बिल्ल वृक्ष छैन भने भगवान शङ्करको अगाडि साँझमा एउटा दियो बालिदिनुहोस् सूर्यास्त भइसके पछाडि। किनभने शिवजीको 4 प्रहरको पूजा हुन्छ, हामी जागरामा बस्न सक्दैनौँ, भजन कीर्तनहरू गर्न सक्दैनौँ, तर शिवजीको फोटाको अगाडि एउटा दियो बालेर प्रार्थना गर्नुहोस्। आज महान शिवरात्रिको दिन, हे आशुतोष भोलेनाथ, तपाईँले देवाधिदेव महादेव हुनुहुन्छ, हजुरका शरणमा जो आयो उसलाई हजुरले कहिले परित्याग गर्नुभएको छैन, हामी अन्जान दुखीहरू हजुरको शरणमा आएका छौँ भनेर महादेवको अगाडि एउटा दियो बालिदिनुहोस् र बिहान सेतो फुल पहेँलो पुष्प अर्पण गरिदिनुहोस्। बिहान स्नान गरिसके पछाडि सकिन्जेलसम्म निराहार व्रत गर्नुहोस्। त्यस पछाडि रोटी खाएर हुन्छ कि चामलकै भात खाएर हुन्छ कि एक साग अन्न खाएर पनि, बिहान भोजन खाएर बेलुका रोटी खाएर पनि भगवान शङ्करको दीप प्रज्वलन गरेर व्रत बस्नुभयो भने भगवान महादेवले कृपा गर्नुहुन्छ। किनभने आजको दिन बिल्ल वृक्षको त्यसै पनि महत्त्व छ। आजको दिन बेलका पत्ताहरू टिपेर अघिल्लै दिन आइतबारकै दिन बिल्ल पत्रहरू टिपेर भगवान शङ्करलाई चढाउनाले भगवान शङ्कर प्रसन्न हुनुहुन्छ। विशेष गरेर आज शिवबाबाका भक्तहरूले आफ्ना घरमा भएका शिवलिङ्गहरूलाई अरू दिन जल मात्रै अर्पण गर्नुहुन्थ्यो भने आज दुध, दही, घिउ, मह, चिनी जति जति सामग्रीहरू छन् भगवानलाई यी रसका तरल पदार्थहरूबाट अभिषेक गर्नुभयो भने भगवान शङ्करले अनि दुःख, पीर, कष्ट, व्यवधान मुद्दा मामिला सबै कुराहरूबाट छुटकारा दिनुहुनेछ। विशेष गरेर यो सम्पूर्ण चिजहरू चढाउँदा आज ओम नमः शिवाय भनेर अर्पण गर्नुहोस्। तपाईँले कुनै एउटा फुलै चढाउँदै हुनुहुन्थ्यो, मनमा अनि मुखमा पनि ओम नमः शिवाय भनेर समर्पण गर्नुभयो भने भगवान देवाधिदेव महादेवको कृपा अवश्य पनि रहनेछ। विशेष गरेर कुनै पनि शिवलिङ्ग, पारदको शिवलिङ्ग तपाईँले किनेर ल्याएर थाल्नुभयो, पारदको शिवलिङ्ग अथवा कुनै पनि मार्बलका शिवलिङ्गहरूलाई भने दुःख दारिद्र्य कष्ट समाप्त हुनेछ। पारदको शिवलिङ्ग आजदेखि घरमा प्रतिष्ठा गरेर पूजा गर्नाले 42 दिनभित्रमा लक्ष्मीको कृपा हुनेछ। हनुमानजीको पूजा, हनुमान चालिसा पाठ गर्नाले, हनुमान स्तोत्रहरू गायन गर्नाले परेशानी मुद्दा मामिलाबाट पनि छुटकारा हुन्छ भन्ने मान्यता रहेको छ। त्यसो भएको हुनाले आजको दिन हनुमान चालिसा पनि पाठ गर्न सकिनेछ। भगवान शङ्करका स्तोत्रहरू, रुद्राष्टकमहरू, ओम नमः शिवायहरू गायन गरेर पनि शङ्कर भगवानलाई प्रसन्न पार्न सक्नुहुनेछ। विशेष गरेर आम आज श्रद्धालुजनहरूले हत्या हिंसा नगर्ने, काटमार नगर्ने, आफ्नो स्त्रीको कुनै पनि नारीहरूको दिन आज अपमान नगर्ने, भगवान शङ्कर कुपित हुनुहुनेछ। केही दिन दुखीहरूलाई भेट्नुभयो भने उनीहरूलाई केही आर्थिक अथवा तनमनका केही सहयोगहरू पनि दिन सक्नुहुनेछ। यसरी भगवान शङ्करबाट कृपा प्राप्त गर्ने दिन हो। अब 12वटा राशिले कसरी भगवान शङ्करको उपासना आराधना गर्ने र भगवानलाई के चढाएर आफ्नो मनज्ञ आशीर्वाद प्राप्त गर्न सकिन्छ, कुन मन्त्र जाप गर्ने, म यहाँहरूलाई धर्मदर्शनको स्टुडियोतर्फ लिएर जाँदैछु।
मेष राशि, शिवजीको पूजाको लागि हजुरहरूले आज ओम ह्रीम ओम नमः शिवाय उच्चारण गर्नुहोस्। आजको दिन साँझमा भए पनि बिहान भए पनि शिवजीको शिवलिङ्गको अगाडि अथवा शिवजीको फोटा प्रतिमाको अगाडि यो मन्त्रको 108 चोटि जाप गर्नु। अनि छ भने शङ्करलाई, भगवान शङ्करलाई मह अथवा उखुको रस अथवा पहेँलो पुष्प चढाइदिनु भयो भने तपाईँका रोकिएका कार्यहरू र अगाडिका दिनहरूमा जागिर व्यापार व्यवसायमा पदोन्नति हुने पनि सम्भावनाहरू बढी देखिन्छ। वृष राशि हुनेहरूको लागि आज मल्लिकार्जुन भगवानको ध्यान गर्दै ओम नमः शिवाय यो मन्त्रको जाप गरेर हजुरहरूले शिवजीको लिङ्गमा, ज्योतिर्लिङ्गमा काँचो दुध अथवा दही नभए सेतो पुष्प पनि चढाइदिनु भयो भने तपाईँका मनोकांक्षाहरू 42 दिनभित्र पूर्ण भएर भगवान शङ्करको कृपा रहनेछ भनेर मान्यता रहेको छ। मिथुन राशिको लागि भने ओम नमो भगवते रुद्राय यथासम्भव यो मन्त्रको 108 चोटि जप गर्नुहोस्। पहेँलो फुल अथवा पहेँलो चाहिँ कुनै पनि रसका पदार्थ, पहेँलो रसहरू भए बेलपत्र आदिहरू तपाईँले चढाइदिनु भयो भने हजुरका पनि मनोकांक्षाहरू भगवान शङ्करले तुरुन्त श्रवण गरेर परिपूर्ण गरिदिनुहुनेछ। कर्कट राशिको लागि शिवबाट अहेतुकी कृपा प्राप्त गर्नको लागि ओम रोम जुम सह ओम नमः शिवाय यो मन्त्रको यथासम्भव जति सक्दो 11 चोटिदेखि माथि जाप गर्नु र भगवान शङ्करलाई काँचो दुध अथवा मक्खन अथवा बेलपत्र चढाइदिनु भयो भने तपाईँका पनि यो कामहरू र विभिन्न झन्झटबाट तपाईँ मुक्त भएर भगवान शङ्करको कृपाले तपाईँका हरेक कार्यहरू परिपूर्ण हुनेछन्। सिंह राशिको लागि भने भगवान शङ्करको लागि उपासना गर्नेहरूको लागि शिवरात्रिको दिन विशेष गरेर पाएक पर्नेहरूले आफ्नो घरमा शिवजीको फोटाको अगाडि पनि ओम नमः शिवाय यो मन्त्रलाई 51 चोटि जाप गरिदिनु र यसको साथसाथै शिवलिङ्गमा मह अथवा सक्खर अथवा शुद्ध घिउ अथवा एउटा पहेँलो या सेतो पुष्प चढाइदिनु, नभए बिल्लपत्र भए पनि भगवान शङ्करलाई अर्पण गर्नाले आजका दिन भगवान शङ्करको अहेतुकी कृपा तपाईमाथि रहने विशेष राशि रहेको छ। त्यसो भएको हुनाले हजुरहरूले पनि भगवान शङ्करको पूजा उपासनाका सँगै यी विधिहरूलाई पनि उपाएर अपनाएर मनज्ञ आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि, कन्या राशिको लागि ओम नमो भगवते रुद्राय यो मन्त्रको यथासम्भव जाप गर्नुहोला अनि पहेँलो पुष्प, सेतो पुष्प अथवा तपाईँले निलो पुष्प पनि आज चढाइदिनु भयो भने तपाईँका प्रेम, तपाईँका चाहिँ सुमधुर सम्बन्धहरू यति मात्रै नभइकन तपाईँका आगामी दिनहरूमा विविध रुकावट भइरहेका कार्यहरूबाट पनि तपाईँलाई मनज्ञ आशीर्वाद मिल्ने भगवान शङ्करको कृपा रहनेछ। तुला राशिको लागि पञ्चाक्षरी मन्त्रको ओम नमः शिवाय यो 108 चोटि आज शिवजीको मन्दिर, मूर्ति, प्रतिमा, शिवलिङ्गको अगाडि बसेर जाप गर्नुहोला। तपाईँले 22 दिनभित्रमा नयाँ शुभ सन्देश प्राप्त गरेर तपाईँको यात्रा मङ्गलमय हुने र देश विदेशका कार्यहरू सम्पन्न हुने, तपाईँलाई लक्की चिट्ठाहरू पर्ने सम्भावनाहरू पनि प्रबल देखिन्छन्। विशेष गरेर आजको लागि तपाईँले उपयुक्त पर्नेहरूले, पाएक पर्नेहरूले दुध, दही, घिउ, मक्खन, मिश्री चढाएर भगवान शङ्करबाट मनज्ञ आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। अब वृश्चिक राशि, वृश्चिक राशिको लागि ह्रीम ओम नमः शिवाय यो मन्त्रलाई जाप गर्नुहोला र तपाईँले यो राशि हुनेहरूको लागि मह अथवा शुद्ध घिउ अथवा तपाईले चाहिँ बेलको दाना अथवा बेलपत्र र तपाईले रातो र अलिकति छिर्के मिर्के पहेँलो पुष्प पनि अर्पण गर्नुभयो भने 11 दिनभित्रमा भगवान शंकरको अहेतुकी कृपा रहन्छ। वृश्चिक राशि। अर्को राशि रहेको छ धनु राशि। धनु राशिहरूको लागि ओम तत्पुरुषाय ओम नमः शिवाय यस मन्त्रको जाप गर्नुहोला, भगवान शिवजीको अहेतुकी कृपा रहनेछ। र यो मन्त्र जाप गरिसके पछाडि शिवलिङ्गमा शुद्ध घिउ, मह, मिश्री अथवा बदाम अथवा बेलीको पुष्प अथवा चमेलीको पुष्प पनि तपाईले अथवा पहेँलो पुष्प चढाइदिनुहोस्। नभए पनि बिल्वपत्र अर्पण गर्नाले भगवान शंकरले एक पक्ष यानि कि 15 दिनभित्रमा भगवान शंकरले तपाईमाथि कृपा वर्षाउनु हुने सम्भावना देखिन्छ। अर्को राशि मकर राशि। मकर राशि हुनेहरूको लागि पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय यो मन्त्रको कम्तीमा पनि 51 चोटि जाप गर्नुहोला। 11 चोटिदेखि माथि 51 चोटि यो मन्त्र जाप गरेर सर्स्यौंको तेल अथवा तिलको तेलमा एउटा बत्ती आज प्रज्वलन गरिदिनुहोस् तपाईँको हातबाट शिवलिङ्गमा। सम्भव भयो भने पाएक पर्छ भने काँचो दुध र जामुना अथवा निलो पुष्प अर्पण गर्नाले तपाईँले पनि 25 दिनभित्रमा भगवान शंकरको अहेतुकी कृपा प्राप्त गरेर तपाईँको कार्य तपाईँ आफूमा स्वयं परिवर्तन भएको आभास प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिहरूको लागि ओम नमः शिवाय पञ्चाक्षरी मन्त्रको जाप गर्नु राम्रो हुन्छ। यो समय तपाईँले केदारनाथ भगवानको ध्यान गर्ने, केदारेश्वरलाई सम्झिने, काँचो दुध अर्पण गरिदिने, तिलको तेल र तपाईँले पनि विशेष गरेर निलो पुष्प, पहेँलो पुष्प, बिल्लपत्र अर्पण गरेर भगवान शंकरबाट यथायोग्य आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। भगवान शंकरको आराधनाले तपाईँको जीवनमा आमूल परिवर्तन अवश्य पनि लिएर आउनेछ। मीन राशि हुनेहरूको लागि पनि ओम तन्नो रुद्रः प्रचोदयात् यो मन्त्रको जाप गरेर तपाईँले पनि भगवान शंकरलाई उखुको रस अथवा बेलपत्र र पहेँलो पुष्पहरू चढाइदिनाले तपाईँको पनि हरेक कार्यहरूमा रुकावट छन् भने ती कार्यहरूबाट भगवान शंकरले पार लगाउनुहुनेछ। र भगवान शंकरको अभिषेक, भगवान शंकरको स्नान, भगवान शंकरको पूजा अर्चनाले, दर्शनले आजको दिन तपाईँलाई पनि 30 दिनभित्रमा नयाँ परिवर्तन ल्याएर तपाईँलाई बेग्लै उत्साह उमङ्ग ल्याउनेछ। तर यी चिजहरू चढाउँदा कुनै पनि राशिहरूले श्रद्धा र भक्ति भावले चढाउनु पर्ने हुन्छ। किन कुनै चिज पाइएन शिवजीको अगाडि मन्त्र जाप गरेर भगवान शंकर हजुरको म शरणागत छु भन्नुभयो भने कुनै पदार्थ बेगर पनि परमात्माले परिवर्तन गर्न सक्नुहुन्छ।
श्रद्धालुजनहरू, आज मैले शिवरात्रिको यो महान पर्वको बारेमा चर्चा अहिले म बुटवलमा हाम्रो आदरणीय भुवनजीको निजी निवासमा केही यज्ञ अनुष्ठानको लागि यहाँ आइपुगेको थिएँ र मैले 2-4 दिन अगाडि, 8-10 दिन अगाडि नै यहाँहरूलाई चाहिँ शिवरात्रिको बारेमा जानकारी सबैलाई होस्, सबैले आफ्नो तयारी गर्नुहोस् भनेर शिवजीको पूजा गर्ने, अर्चना गर्ने र द्वादश 12वटा राशिहरूलाई कुन मन्त्र जप्ने, के अर्पण गर्ने, यसको बारेमा सानो तयारी गरेर मैले यो भिडियो प्रस्तुत गरेँ। केही भएन भने पनि मनमा श्रद्धा राख्नुहोला, समर्पण राख्नुहोस्। भगवान शंकरको फोटा, मूर्ति, लिङ्गको अगाडि ओम नमः शिवाय जाप गर्नुहोस्। दुध, दही, घिउमा उखुका रसहरूले महादेवलाई अभिषेक गरेर एक प्रकारको मनमा आस्था र भक्ति जगाउनुहोस्। कुनै भाङ, धतुरो, गाँजा आदि इत्यादि खाएर होइन। भगवानलाई दोष लगाएर आफ्नो दोष छुपाउनको लागि मानिसहरू भाङ धतुरहरू खाएर गलत कार्यहरू गरेर भगवान शंकरजीको उपासना गरेर आराधना गरेर आफू नराम्रो र शिव भगवान शंकरलाई दोष लगाएर आफू पनि त्यो ठाउँमा उभिने कोसिस हामी कसैले पनि नगरौँ। महादेवको अहेतुकी कृपा तपाईँ हामी सबैमा रहोस्। अहिलेको लागि म बुटवलबाट भगवान बुद्धको नगरी अनि यो यस क्षेत्रबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। हस्त हामीलाई हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला। सबैमा हर हर महादेव, जय शम्भु।
धर्म दर्शन, the channel of Nepal. हाम्रो संस्कार, हाम्रो परम्परा।